Guys, it's me Ghising bro. आज चाहिँ नयाँ कन्टेन्ट लिएर आएको छु। के भन्दाखेरि बारी जोत्ने टक्क लाएर। यस्तो छ गाइस, यस्तो छ हाम्रो केटो मस्त हानिरहेको छ यहाँ। गल्यो। आजको गोरु भने नि जे भने नि हामी नै हो, होइन म्याम?
हाल गोरु छ, हाल गोरु।
हाम्रो म्याम चाहिँ यहाँनिर मल छर्दै हुनुहुन्छ टक्क लाएर।
यहाँ मल छर्ने म चाहिँ हाल गोरु छ एक हाल। बराबरको छ, जोख्दा पनि तल माथि हुँदैन, ढकमा हाल्दा पनि।
खै देखाउनु त युरिया मल है, हेर्दा चाहिँ नुन
यहाँ युरिया मल नुन होइन गाई हेर्नु।
मल हो, मल यसरी हाल्नुपर्छ टक्क टुप्पो टुप्पोमा। है जाडो छ, बुढी छैन, गाह्रो छ हामीलाई,
जाडो छ अरे, बुढी छैन अरे मेरो नानीहरूलाई।
गाह्रो छ।
आइज केटीहरू कता छ यहाँ, केटाहरू छ।
के अरे म्याम, के अरे म्याम,
केटाहरू छ, केटीहरू कता छ, तरुनीहरू।
आउनु है होइन यता।
तरुनी बरुनीले यता आँखा लगाए, छड्के आँखा।
हामी यस्तै हान्छौँ केटाहरूलाई हेर्दैन म्याम, के गर्नु,
त्यही त हेमसम केटाहरू छ यहाँनिर गोरु जोत्दै।
गाह्रो छ। टक्क यहाँ चाहिँ फुलबारी होइन, त्यो यो फापर हो, फापर। यहाँ सुटिङ गर्दा आउँदा हुन्छ, तर छिर्नु मिल्दैन, फुलबारी भएपछि यहाँ।
अनि हाम्रो ठाउँमा त कुहिरो
हाम्रो घरहरू यता छ, यता चाहिँ सुँगुर फार्म, अलि उता घर। हुस्से लागेर ड्यामेज छ। हजुर म्याम।
धप्परटारतिरको जस्तो जाडो छ, दक्षिणतिरको जस्तो होइन, राखेको जस्तो।
हो। हो।
हाम्रो त आँखै देखेको छैन, यहाँ कुहिरोले छोपेर केही देख्दिनँ। कस्तो कुहिरो छ।
इलाममा जस्तै छ होइन?
कुहिरो पनि भन्छ, हुस्से पनि भन्छ, केही बुझ्दिनँ हौ हामी त।
हो। ल हामी चाहिँ यहाँ टक्कै यसरी गरेर कस्तो दामी देख्दो रहेछ क्या मकै पनि। अब मेरो पालो हो, जोत्ने पालो मेरो हो। हो हो मकै पछाडि हेर है ओइ, खोइ छोड म हान्छु अब। यहाँनिर भिडियो गर ल, यसो 10 मिनटको भिडियो बनाइदिउँ न आज। के छ अनि गाइज, हाम्रो Sandeep bro, what's up, what's up, hello hi, के छ अब, के छ भनाइ विचार आजको?
खतरा छ।
खतरा छ, जोतै डेन्जर छ। ल त पक्री त यहाँ उयो टच नगर, खोइ बनाउन त्यतिकै मस्त बना त अब यहाँ हानेको चाहिँ।
माथि झ्यास लाएर चाहिँ दिमाग खराब भइरहेको छ।
ल गाइज हेर्नुहोस् अब,
म मकै चाहिँ उठाउनु पऱ्यो नि त नि, तेरो मस्त गरेर हुन्छ।
किनभने एकछिन त झर्दैन होला मकै, यसरी जोत्नुपर्छ होइन हामीले चाहिँ।
यसरी गर्छ कि यस्तो पनि गर्नुपर्ने हुन्छ, पुर्दिहाल्छ हौ। जोत्दैछ है अलिअलि।
हो
हप्पा।
छड्की पारेर देखायो जोतेर। अहिले किन गर्न यहाँ जोतेको चाहिँ देखाएन। हाम्रो झापाको सिस्टम चाहिँ होइन गाइज यस्तै छ यी। तर पहाडमा त्यो कोदालोले पुरै खन्छ होइन, यसो गर्दै, तर यहाँ चाहिँ सिधै यसरी ताने पछाडि काम तमाम यस्तै छ गाइस।
बिस्तारै बिस्तारै।
आइज न परसम्म जोतेको
यहाँ पुरै गर्छु त, टेन्सन नगर। त्यो पनि
अलिक अलिक आइज है, ओर
त आउनु पर्दैन, जिम गर्दा हुन्छ क्या।
बडी सडी बन्छ नि
ओए ज्यान त डेन्जर देखिरहेछ।
हो र।
हलो जोतेको
आइज न ओर
मैले नि धेर धेर मल हालेको छ।
झापाको मकै बगाइ चाहिँ यस्तै हो गाइस होइन।
जाडोमा
जाडोमा के कोठामा कठाङ्ग्रै बस्नु भनेर जिउ तताएको हामीले।
यहाँ काम गरेको तर आँखा देख्दैन, उचे हो कि कुहिरो हो। हाम्रो पछाडि पछाडि स्यालहरू न्याउरीहरू खेदाउँदैछ हामी।
ऊ स्याल आयो, स्याल बिल्यौ।
आयो आयो हेर्नु, कोही त्यसरी पनि गर्दै छैन। ऊ स्याल पनि कराउन थाल्यो।
स्याल कराउन थाल्यो। आहै दिम्सा रमाइलै छ, यतिको चिसो चिसै छ, अलिकति चाहिँ जाडै छ। पुरै हावा सुरुरु चलिरह। झापा जस्तो गर्मी ठाउँमा पनि यस्तो हुस्सु छ, पुरै केही देख्दैन।
यहाँ हेर्नुहोस् गाइस, यस्तो दामी तरिकाले होइन गोडिन्छ मकै चाहिँ यहाँ।
ए कस्तो खतरा तानिदिरहेको छ।
मुला पनि छ, सबै छ।
सुलुलुलु।
ल अब चाहिँ पालै पिलो गर्नुपर्छ, नत्र यहाँ एकछिन बिसायो भने गलिन्छ।
एकछिन बिसायो भने चाहिँ गल्छ होइन, एकछिनको माथि उयो गऱ्यो भने गल्छ।
अँ त्यही भन्नु खोजेको। ल मिस्टर सन्दीप, अब पालो तपाईँको।
ए भिडियोको लागि हुने कपाल पछि त पलाउँछ नि त होइन।
फुकालिदिउँ, फुकालिदिउँ कि नफुकालौँ म?
तर भिडियो हाल्छ तर युट्युबमा।
अँ यो युट्युबमा हाल्ने हो कि नफुकाल्ने देखाइदिउँ न आज।
गजनी हालेको छ हौ, गजनी होइन मैले कस्तो भने रेमस्टेरियो कट काटेको
ए रेमस्टेरियो, रेमस्टेरियो कि रेमस्टेरियो यो। पहिले पहिले भित्ता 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 भित्ता
मकै चाहिँ भएर।
मकै लडेको मकै मसिनोबाट
हलो पनि हलै छ हामीसँग, ढुङ्गा फेरि कडा छ, ढुङ्गा बाँधेर।
हो, कडा छ। यो चाहिँ झुङ्गा बाबातिर होइन।
रोमन जतिको भन्दा नि हाम्रो रोमन पनि धेरै हो। 1 केजीको ढक चाहिँ ट्याप्पै हालिदिनु, वेल्डिङ गर्नुपर्छ क्या यहाँ।
यसरी यो
त्यो झ्यासाउँदा चाहिँ दिमाग खराब हुन्छ क्या
गाह्रो बनाउँछ नि होइन,
अनि बहुत। अनि यो चाहिँ हात दुख्छ भनेर हामीले गरेको।
बहुत जुगाड खरो छ हाम्रो। हलो जोत्नु परेन पहाडमा जस्तो।
मकै गोडाइ चाहिँ यो ए त हेर्ने दर्शक महानुभावहरू, त्यो घोप्टी घोप्टी कोदालो चलाउनु भन्दा तान्नु बेस्ट।
हो सही हो, सिकिराख्नु होला तपाईँहरूले यसो भिडियो मार्फत। गर्नेले त गर्नुहुन्छ, नगर्नेलाई चाहिँ यसो जानकारी।
तर झ्यास चाहिँ झ्यास हुने ठाउँमा चाहिँ माथा खराब गराइदिन्छ, यसो हटाउनै पर्ने हुन्छ अनि मात्रै जान्छ।
हो हो।
कोदालो भन्दा त ठिकै हो यो
कोरिया, हाम्रो कोरिया जापान यहीँ छ होइन।
जापान पनि यही हो, कोरिया पनि यही हो।
कृषिमा। है ल है साथी हो, आज चाहिँ 10,000 कमाइयो दिनको हलो तानेर, महिनाको 1 लाख हुन्छ, ए 3 लाख।
महिनाको 3 लाख त क्या।
दामी बनाइदिन्छ नि फेरि मैले।
काम चाहिँ यो खालको छ।
काम चाहिँ अलिक दुःख छ गाई, पैसा त पर्छ मालामाल,
के छ माम?
पैसा दियो भने त जे नि गर्ने हो नि त,
पैसा त पर्छ है त मालामाल, काम चाहिँ अलिक गाह्रो।
हो नि,
पैसा दिएपछि त गर्नु आँट आउँछ नि त।
काम चाहिँ गाह्रो छ।
त्यही त
महिनाको 5 लाख
भयो 3 लाख, महिना मरेपछि 3 लाख क्यास आइहाल्छ।
3 लाख हो। अँ
अनि त्यही भएर दुःख गरेको, यो दुःख गरेको अनुसार पैसा पर्छ क्या। झ्याप महिनामा 3 लाख थाप्दा त अम्मो
तर माम गएको भए त मामले कस्तो खतरा गर्थ्यो होला है, घाँस काट्ने काम मात्रै दियो भने त।
सक्थेँ नि, मैले पनि 3 लाख कमाउँछु नि।
हो। अनि बुढेसकालमा होइन माम?
अन्त
मान्छे 80 वर्षसम्मै काम गर्छ, विदेशतिरको मान्छेहरू त 80 वर्षसम्म काम गर्छ, यहाँ पो त काम छोड्यो कोठा कोठा बस्यो घरमा होइन।
हो नि, सक्दैन भने
अब म हाम्रो चाहिँ यसरी पालै पिलो खन्ने उयो छ होइन ड्याङमा।
मोलै
म यहाँ
अब यसको पालो सकेपछि मेरो पालो यता, फेरि उसको पालो यता, यसको मेरो पालो उता गर्दै खन्दैछु है पालै पिलो।
भाइ
यसरी यो मकै चाहिँ यसरी झर्छ होइन, टक्कै यसलाई चाहिँ यसो गरेर सिधा सिधा पार्नुपर्छ होइन गाइज। हेर्नुहोस् है अब यस्तै छ। ल अब मेरो पालो आयो। मोल सक्यो म्याम? ल लिएर आउने बेला भयो नि त। ए ल अब मोल सकेछ, म्याम चाहिँ लिनु जाँदै हुनुहुन्छ होइन। यस्तै छ कि गाइज। आज चाहिँ हुसेलाको ड्याममै पाहाडभन्दा कम छैन झापा पनि अहिले। तर यता गाउँ, यता त गाउँ साइडहरूले खैयाले मान्छे अब भिडियो बनाइदिनु लगभग।
महानुभावहरू जुगाट यही हो, खेत धेर हुनु पनि गाह्रो छ।
अब यहाँदेखि यहाँ पुग्दा ठ्याक्कै 10 पुग्छ कि 10 मिनटको चाहिँ जान्छ गाई। त्यस्तै छ है अब।
भोलि चाहिँ यो छ झन्, यो झन् धेर छ, एक दिन लान्छ होला यो त, एक बेला हो।
ल
यसमा त झन् फ्याँक हुन्छ
हामीलाई गोरु चाहिँदैन, गोरु नि आफै, हले नि आफै, सबै आफै होइन गाई।
हो। च्याङ्बा हो।
यसरी मकै चाहिँ यसरी ठटाठा पार्नुपर्छ होइन, यसरी पुरिने सम्भावना छ गाइज।
मैले यस्तै भिडियो क्या त्यो रोमनले तान्नु लाग्यो, प्यास प्यास भएको,
यो मुलाको भाग आएपछि यहाँ छोड्ने हो भरे, यसो कोदालोले अलिअलि प्याच
पछि खानु मिल्छ नि त
के अरे भाइ,
अचार। यस्तो पनि गर्नुपर्छ क्या, कपी कपी दामी देख्छ।
तर मेरो भागमा उयो सोत्तर परेको है त।
अघि मलाई परेको थियो नि त हौ, पृथ्वी गोलो छ नि त।
छड्के बना न मोबाइल चाहिँ, त्यो ठाडो भिडियो हेर्दैन क्या युट्युबमा मान्छेहरू। छड्के हो।
इन्ट्रेस्टवालाले जस्तो पनि देख्छ क्या केटा।
म मोबाइल घुमाइ घुमाइ हेर्छ नि त, फेरि बित्ति हुन्छ नि त।
के हुन्छ त भने?
ल गाइस, यो चाहिँ भिडियोको लागि हो होइन भन्दा पनि अब
अलरेडी देखिसक्यो, यत्रो बेर त हेर्छ जस्तो लाग्दैन मलाई। कति भयो भने लगभग
होइन, कोही कोही छन् नि।
10 मिनट भइसकेछ।
अन्त छड्के बना न मोबाइल चाहिँ, भरे मलाई गाह्रो हुन्छ नि एडिट गर्नु। तर यो क्यामेरा एडिट गरे पछाडि चाहिँ गाइस।
यस्तो टाढा छ तर बोले सुन्छ सुन्दैन। मकै पुरिसक्यो यार म भिडियोको चक्करमा। अहिले खासमा त पाहाडतिर त यसको सिजन त होइन नै, यता त सुरु भइसक्यो लगभग। अहिले कति गते पुसको आज समथिङ 13 या 12 गते त हो। अनि यतिखेर भनेको त पाहाडमा त आलुको सिजन हो नि, आलु ड्याङ ड्याङ रोप्ने। यहाँ त मकै पो, त्यो पनि रोपेर नि गोड्ने बेला भइसक्यो क्या। एकदम छिटो हुन्छ यहाँको चाहिँ खेतीहरू चाहिँ। त्यहाँनिर छ फापर, आलु पनि रोपिसकेको छ हामीले उता पर अस्ति नै।
घुमाएर गर न, तपाईँ पनि भ्लगरै हो त एक जमानाको, के हो?
लगभग कति हामीले कति त्यो कति केजी हौ मनै चाहिँ रोप्दैन यहाँ म, किनकि कुहिहाल्छ, किरा खाइहाल्छ भनेर। त्यस्तै 15 केजी जस्तो रोप्यो होला हामीले मकै। ए आलु अस्ति नै आलुको पनि सकिसकेको छ सिजन। आलु पनि यही तरिकाले रोपिन्छ हामीले, यसरी नै ड्याङ बनाउँछ यसले नै, अनि यही तरिकाको ड्याङ हुन्छ। अनि यसमा आलु टक्क रोपिदिने हो, मल लाउने हो, अनि हुन्छ है। जो सहजै छ।
ट्र्याक्टर पनि घटाटेर कुद्दैछ टोलीहरू।
ओ आम्बो, त कत्रो गइसकेछ है। यस्तै छ है, गर्नु सक्ने त हुन्छ। अब यहाँ यस्तो छ, पछि त जङ्गलै हुन्छ हौ। आम्मामामा, यहाँ त यो मकै ओभर बाक्लो हुन्छ क्या, लास्टै धेरै फल्छ पो त।
जङ्गलै हुन्छ।
अझ यो सालको मकैको यो बिउ त झनै महँगो खालको हो, 1000 रुपियाँवालाको हो यो।
मकै बारीमा।
यत्रो प्याकेट थियो त्यो पनि, आटाको प्याकेट जति, त्यसलाई 1000 रुपियाँ भनेर। आम्बो, 1000 रुपियाँको रोपेको। हेरौँ, नयाँ हो यो, नयाँ बिउ। Let's see कस्तो चाहिँ हुँदो रहेछ पछि,
दुई लाइन चाहिँ मैले बिताइदिइसकेँ कि।
राम्रो नै हुन्छ होला। अहिले दुई लाइन हान्यो, मैले पनि दुई नै हान्नुपर्ने हुन्छ। आमा, यो कम्ती स्याल रहेछ, झाक्टापट्टि मात्रै पार्यो मलाई, दुईतिर झाक्टा छ।
यहाँ पनि छ नि अलिअलि, तर जाँदैछ नि मस्त।
मैले दामी बाँधेको छु नि त अहिले।
है गाइस, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई।
उस त्यो चाहिँ हाम्रो पानीको हो, यहाँदेखि पानी निकाल्छ। यता भन्छ पन्डपुर, यता भन्छ पानीघर। उयो सुँगुरको फार्म हो। अनि घर हाम्रो त्यहाँ उखुबारी छ। ओ हिजो कत्रो सर्प यार, आम्बो ल भयो, ओभर भइसक्यो भिडियो चाहिँ।
कस्तो ठुलो छ नि
आम्बो कति भयो भने 13 मिनट।
अरे।
कहाँ बिहे छ यार, बिहेको हो कि के को?
ल गाइस, खोइ बिहे नै होला यो पक्कै पनि।
आम्बो यहाँ के यार, त्यो मकै गोड्ने हो कि जोत्ने हो त्यो बनाएको थियो
खोइ
मकै बारी मलाउने हो।
कहाँ लगेको नि साँच्चै,
उता हेर्न बढाएको छ क्या, बढाएको ट्र्याक्टर हो त्यो चाहिँ।
बडा होइन पछाडिको।
त्यो चाहिँ बारी मलाउने त्यो खालको त मैले चलाएको देखेको थिएँ यार।
ल ल
अर्कै बरु दाँतवाला र उयो चाहिँ दाँतको सट्टा यो आएको
ए ल
यहाँनिर पनि होइन, गोड्नु मिलेको भए त दामी हुन्थ्यो, तर चक्काले प्लाङ प्लुङ हान्छ।
हो। तर धेरै जसो चाहिँ मेसिनकै काम हुने नि यता। ल गाइस, अब 10 मिनटको भन्दा भन्दै 15 मिनटको होला जस्तो भयो। ल अब यो भिडियोलाई चाहिँ यहीँ समाप्त गरिदिनु पर्यो। हेर्छु, ए आउनेछु म अर्को भिडियोमा, त्यतिन्जेलसम्म मलाई कुरेर बस्नु होला।
मेरो मायालुहरू भन्छ अरे।
कहाँ जान्छस् रे? कहाँ जान्छस् रे?
होइन, अलिक ढिलो।
नकुर्रे नकुर्नु, अनसब्सक्राइब।
सब्सक्राइब है गाइज, सब्सक्राइब घिसिङ ब्रोलाई सब्सक्राइब।
अनसब्सक्राइब गर।
Guys, thank you so much for watching.
बित्थामा टाइम पास गरेको।
ल हौ, खोइ त हौ,